एकपछि अर्को गर्दै आन्दोलनहरू थपिँदैछन्। शिक्षकहरू सडकमै छन्, सहकारी पीडितहरू सडकमै छन्, अरू वित्तीय क्षेत्रका पीडितहरू सडकमै छन्, तर सरकारले आम जनतालाई नै सडकमा उतार्ने प्रयास गरिरहेको छ, निराशा बाँडिरहेको छ। यो निराशाका बीचमा प्रहरीहरूले राजीनामा दिने लर्को सुरु भइरहेको छ। किनभने यो आन्दोलनको जो माहौल सृजना गरिरहेको छ सरकारले, यो आन्दोलनको माहौलले गर्दा यो आन्दोलनलाई दमन गर्ने सरकारी नीतिलाई कार्यान्वयन गर्न प्रहरीहरू सडकमा आउनुपर्ने बाध्यता हुन्छ, खट्नुपर्ने प्रहरी हो। प्रहरीले जनतासँग लड्ने कि के गर्ने त? अब दुविधामा परे प्रहरी। सुरक्षा निकायमा काम गर्ने प्रहरीहरू सबैभन्दा समस्यामा त्यति बेला पर्छन् जुन बेला सडकमा आन्दोलन सुरु हुन्छ। उनीहरूको ज्यान पनि जोखिममा हुन्छ। गोली चलाउनु सर्वसाधारण नागरिक मर्छन्, गोली नचलाउनु आफूमाथि नागरिकहरूको आक्रमण सुरु हुन्छ। त्यो अवस्थामा के गर्ने? दर्शकवृन्द, हामीले उदाहरणको लागि तिनकुनेको घटनालाई लिन सक्छौँ। तिनकुनेको घटना नेपाल प्रहरीले भनिरहेको छ शान्तिपूर्ण हो, हामीले केही पनि गरेका छैनौँ। मैले पहिले पनि चर्चा गरेको छु, उपत्यकामा उपलब्ध डिएसपीहरूलाई बोलाएर नेपाल प्रहरीको हेडक्वार्टरले निर्देशन दिएको छ, जथाभावी बल प्रयोग नगर्नु भनेर निर्देशन दिएको छ। तर जथाभावी मात्र होइन, स्वचालित हतियारै प्रयोग गरेर त्यहाँ हिंसा भड्काउने काम भयो। झुक्किएर गोली लाग्यो भनेर नेपाल प्रहरीका प्रवक्ताले बोल्नुपर्ने परिस्थितिको विकास भयो। त्यसै गरी प्रहरीहरूलाई त्यो सशस्त्र प्रहरीका बिचरा त्यो ढाल समातेर उभिएका देखिन्थे, उनीहरूलाई ढुङ्गा प्रहार, इँटा प्रहार भएको हामीले देखेका थियौँ। मलाई नगर, मलाई नहान भनेर त्यो सशस्त्र प्रहरीमा जागिरे भएका बिचरा महिला प्रहरीहरू रुवाबासी देखिएको थियो उनीहरूको। त्यसरी रुवाबासी गरेर जागिर खानुपर्ने बाध्यतामा प्रहरीहरू, सशस्त्र प्रहरीहरू पर्नुको कारण हो आज राजीनामाको लर्को भइरहेको छ। प्रहरी सङ्गठनले तत्काल राजीनामा स्वीकृत नगर्नु भन्ने निर्देशन पाइरहेको छ। राजीनामा स्वीकृत नगरेर मात्र के हुने हो र? वातावरणै अशान्त बनाइएको छ। वातावरणलाई अशान्त नबनाएर वातावरणलाई शान्त कसरी बनाउने त? भने गुन्डा राज समाप्त गरौँ, गुन्डा परिचालन गर्ने काम बन्द गरौँ, प्रहरीलाई बल प्रयोग नगर्नु भनेर निर्देशन भएको छ। तर हिंसा, तोडफोड, आगजनी, अश्रु ग्यास दुनियाँ भएको छ। कसले गर्यो त त्यो? निष्पक्ष छानबिन, न्यायिक छानबिन आयोग गठन गर्न सरकारले मान्दैन भने सरकारले गर्यो भन्ने कुरा पुष्टि हुन्न र?